युक्रेनमा आक्रमण सुरु गरेसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी योजनामा हस्तक्षेप गरेको खण्डमा कुनै पनि देशले इतिहासमै नदेखेको परिणाम बेहोर्ने धम्की दिइरहेका छन्। पुटिनले हालै आफ्नो मुलुकको परमाणु हतियार सम्मिलित प्रतिरोधक बललाई विशेष भूमिकामा सक्रिय रहन निर्देशन दिएसँगै कतै रुसले आणविक आक्रमण त गर्ने होइन भन्ने त्रास बढेको छ। सन् 2014मा एउटा पनि गोली नचलाई युक्रेनको क्रिमिया आफ्नो भूभागमा गाभ्न सफल भएको रुसले यसपटक पनि युक्रेनी आक्रमण निकै सहज हुने, कब्जा गरिहाल्ने ठानेको थियो। तर युक्रेनीहरूले यसपटक आफ्नो देश जोगाउन रुसी सेनासँग डटेर लडिरहेका छन्। युक्रेनीको कडा सैन्य प्रतिरोध सामना गरिरहेको रुसी सैन्य सहज विजय हासिल हुन नसकेकोमा निराश बनिरहेको छ। रुसी राष्ट्रपति पुटिनले सहज सैन्य सफलता हासिल गर्न नसकेपछि र कठोर अन्तर्राष्ट्रिय नाकाबन्दीको सामना गर्न परेपछि निकै उत्तेजित भएकाले पनि जुनसुकै तहमा जान सक्ने विश्लेषण गरिएको छ। पश्चिमा मुलुकका विश्लेषकहरू पुटिनले युक्रेनलाई धम्क्याउन र युक्रेनी फौजको मनोबल गिराउनको लागि आणविक हतियारको धम्की दिएका हुन् भन्ने अनुमान गरिरहेका छन्। पश्चिमा मुलुकका विशेषज्ञ र सुरक्षा अधिकारीले भने पुटिनले दिएको निर्देशन अस्पष्ट भएको बताएका छन्। केहीले रुसी परमाणु हतियार सतर्कताको सबैभन्दा तल्लो स्तर नियमित भन्दा एक तहमाथि उच्चमा पुर्याउन पुटिनले निर्देशन दिएको शैलीमा विश्लेषण गरेका छन्। रुसी परमाणु सतर्कताका चार तह छन्, ती हुन् नियमित, उच्च, सैन्य खतरा र पूर्ण। कतिपय विश्लेषकहरू पुटिनको आणविक धम्कीको भाषालाई जोखिम नै नभएको अर्थमा बुझ्न नहुने बताउँछन्। रुस संसारकै सबैभन्दा ठूलो आणविक शक्ति हो। शीत युद्धको क्रममा तत्कालीन सोभियत संघले आणविक हतियारको पहिले प्रयोग नगर्ने नीति अख्तियार गरेको थियो। यद्यपि 90को दशकमा रुसले स्थानीय युद्ध वा सार्वभौमिकतामाथि जोखिम अनुभव गरेको खण्डमा आणविक हतियार प्रयोग गर्न सक्ने नीति लिएको थियो। त्यस्तै सन् 2020 जुनमा पुटिनले नयाँ प्रतिरोध रणनीतिको सार्वजनिक गर्दै रुसमाथि गैर आणविक हतियार प्रयोग भए मात्रै पनि रुसले आणविक हतियारको प्रयोग गर्न सक्ने घोषणा गरेका थिए। त्यसैले रुस युद्धमा विजयी हुन नसक्दा आणविक हमला गर्न सक्ने जोखिम रहेको कतिपय सुरक्षाविदहरूको बुझाइ छ। र रुससँग विश्वमै सबैभन्दा धेरै करिब 6250 आणविक हतियार छन् भने दोस्रो धेरै अमेरिकासँग 5500 आणविक हतियार छन्। तर पनि पश्चिमा मुलुकका सुरक्षा अधिकारीले पनि पुटिनको आणविक धम्कीलाई गम्भीरतापूर्वक लिएका छैनन्। गत सोमबार आणविक युद्धबारे अमेरिकी चिन्तित हुनुपर्ने अवस्था कति छ भन्ने पत्रकारको प्रश्नमा अमेरिकी राष्ट्रपति जो बाइडेनले छैन भन्ने जवाब दिएका थिए। आणविक प्रतिरोधले मात्रै सबै युद्धको अन्त्य गर्छ भन्ने होइन। अमेरिकासँग रहेको आणविक हतियारले भियतनाममा सहयोग गरेन, इराकमा सहयोग गरेन, अफगानिस्तानमा सहयोग गरेन। त्यसैले आणविक धम्की दिए पनि आमन्य सामान्य युद्ध र एकपटक कब्जा गरिसकेपछि कसरी नियन्त्रणमा राख्ने भन्ने ठूलो विषय हो। ठूला देशहरूले सामना गर्ने अधिकांश सुरक्षा चुनौतीका लागि आणविक हतियार उपयोगी छैनन्। शीत युद्ध यता आणविक प्रतिरोधले युरोपेली मुलुकका सिमाना नै परिवर्तन हुने खाले चुनौती टार्ने आत्मविश्वास थियो। तर युक्रेनी संकटले यो सिद्धान्तलाई पनि चुनौती दिएको छ। कसैले अर्को मुलुक विरुद्ध आणविक हतियार आक्रमणको धम्की दिएको यो पहिलो घटना भने होइन। दोस्रो विश्वयुद्ध यता विश्वमा 17 पटक आणविक आक्रमणको धम्की दिइएको छ। उदाहरणका लागि सन् 1959मा तत्कालीन सोभियत संघका नेता निकिता खुस्चेभले अमेरिकी राजदूतसँग रुसी क्षेप्यास्त्रले युरोपलाई नै ध्वस्त पारिदिने कुरा पश्चिमा मुलुकले बिर्सेको टिप्पणी गरेका थिए। आणविक आक्रमणको धम्की दिँदैमा केही जाँदैन, तर आणविक हतियारको प्रयोग गर्दा भने सबै कुरा जाने र अर्को पक्षबाट समेत आणविक आक्रमण भए दुवै पक्ष ध्वस्त हुने डरले पनि आणविक प्रयोग नहुने मान्यता रहिआएको छ। रुसले सबै पासा फ्याँकिसकेको छ र संकटलाई आफ्नो स्वार्थ अनुकूल समाधान गर्न अब धेरै औजार नै बाँकी छैन।
Внимание, батарея!
Внимание, батарея!
आणविक धम्की धेरै विचार गरेर चालिएको सामरिक कदम भन्दा पनि पुटिनको कुण्ठा जस्तो भएको आणविक विज्ञहरूको धारणा छ। तर दुर्घटनावश आणविक युद्ध हुने डर भने टरिसकेको छैन। विज्ञहरू आणविक बलको सतर्कता वा तयारी अवस्थाको स्तर बढाएपछि गल्तीले दुर्घटनावश आणविक युद्ध हुने जोखिम बढ्ने कतिपय विज्ञहरूको भनाइ छ। यदि दुर्घटनावश आणविक आक्रमण भइहाल्यो भने विश्वकै लागि यो अत्यन्तै प्रलयकारी घटना हुनेछ।